के साथीहरू, यो 2000ले लखपति बनाउन सक्छ? कसरी बनाउँछ त आज म तपाईलाई सिकाउँछु। नेपाल सरकारले लिएर आएको करदाता प्रोत्साहन कार्यक्रममा भाग लिएर तपाईहरू लखपति बन्न सक्नुहुन्छ। र मसँग आज 2000 रहेको छ र यो 2000ले प्रत्येक पसलमा जानेछु, प्रत्येक 10वटा पसलमा जानेछु र फरक फरक सामान किन्नेछु र प्रत्येकको बिल बनाउनेछु 2000ले र कति खर्च हुन्छ तपाईलाई त्यो पनि देखाउनेछु। आउनुहोस्, जाउँ पसलमा।
ल, पहिलो पसल आइसक्यो। पहिलो पसलमा आइसकेमा अब यहाँबाट एउटा बिल लगेर जाने हो। मलाई। ल साथीहरू, यहाँबाट चाहिँ सामान प्राप्त गरिसकेँ। त्यस्तै गरी मैले चाहिँ ल बिल पनि प्राप्त गरिसकेको छु। यो हो मेरो पहिलो पसल। त्यस्तै गरी अब दोस्रो पसलमा जाँदैछौँ है। त्यसपछि म चाहिँ दोस्रो पसलमा जाँदैछु है साथीहरू, आउनुहोस्। बिल दिनुहुन्छ नि?
हजुर।
बिल कपी लग्यो।
हजुर।
बिल चाहियो मलाई, कपी लग्ने हो। ल साथीहरू, यो चाहिँ दोस्रो पसल, सामान किनिसकेँ, बिल पनि प्राप्त गरिसकेँ। मसँग भइसक्यो दुईवटा बिल। ल साथीहरू, म चाहिँ तेस्रो पसल, दोस्रो नै कि तेस्रो पसल जाँदैछु। अब यहाँनिर फेरि सामान केही किन्छु। तेस्रो पसल हो, मसँग कलेक्सन भइसक्यो। अब यहाँबाट भएपछि तिनवटा बिल हुन्छ कलेक्सन। ल साथीहरू, तेस्रो पसलबाट मैले सामान किनिसकेँ। यहाँनिर सामान छ र बिल यहाँ छ। तिनवटा बिल कलेक्सन गरिसकेको छु। अझै सातवटा बिल बाँकी छ, सातवटा पसलमा जानु छ है त साथीहरू। ल ल साथीहरू, हामी चाहिँ चौथो पसलमा जाँदैछौँ। अब यहाँनिर पनि सामान किन्दैछौँ। अब हामीसँग हुने चारवटा, चौथो नम्बरको बिल हो। अझै बाँकी छ, रात परिसक्यो, हामीलाई चाहिँ हतार छ। ल है, आउनुहोस्। ल साथीहरू, चौथो पसलबाट पनि सामान किन्यो, बिल पनि प्राप्त गरियो है। यो चार हो, अझै बाँकी छ, अँध्यारो भइसक्यो। ल साथीहरू, म चाहिँ पाँचौँ पसल हो यो चाहिँ, चौथो, चारवटा बिल कलेक्सन गरिसकेको छु। यो चाहिँ पाँचौँ हो। पानी दह्रो ठुलै पानी परिसकेको छ। अब म चाहिँ यहाँ बस्छु एकछिन, पानी फाटेपछि अरू पसलमा चाहिँ जान्छु। यहाँ कस्मेटिक पसलमा आएको छु है म चाहिँ। ल, यहाँबाट चाहिँ एउटा सानसानो सामान जे भए पनि। ल साथीहरू, पाँचौँ चाहिँ कलेक्सन भइसक्यो। सामान एकदमै यही हो सामान, बिल पनि प्राप्त भइसक्यो। एकदमै सानो सामान चाहिँ किनेको छु मैले। ल साथीहरू, म चाहिँ छैटौँ पसल, छैटौँ पसल हो। एउटा सानो सानो सामान लग्दैछु, सानो सामान लग्ने हो, बिल लग्ने हो। यहाँनिर आइसकेको छु है त। हेरौँ अब के लग्छु म। ल, एउटा बिल सामान यो ल्याएको छु र बिल पनि प्राप्त गरिसकेको छु है त। त्यसपछि अर्को पसलमा अब म। ल साथीहरू, यो चाहिँ सातौँ पसल हो। सातौँमा गइसकेका छौँ। अब मात्र तिनवटा बाँकी छ। तिनवटा चाहिँ अब तलतिर बाटोमा चाहिँ लग्ने हो। यहाँ चाहिँ यो सातौँ भइसकेको छ। अब म चाहिँ यहाँबाट सामान के किन्छु एकछिनमा देखाउँछु है। उहाँले बिल पनि दिइसक्नु भएको छ, सामान पनि मैले एउटा ल्याइसकेँ है त। ल साथीहरू, अब आठौँ पसलमा जाँदैछु म। अब यहाँबाट के सामान किन्छु हेर्नु होला एकछिनमा। म चाहिँ छिरेभित्र है त। ल, अब यहाँनिर के जे पाइन्छ त्यही किन्छु म आज। ठ्याक्कै यही भनेर टिपेर ल्याएको थिएँ मैले अगाडि। ल, हामी चाहिँ यो आठौँमा चाहिँ सामान किनिसकेँ। यसमा पनि थोरै सामान किनेको छु मैले र बिल पनि पाइसकेँ है त। बिल पाइसकेँ, आठौँ हो। अब अझै दुईवटा पसल जानु छ। ल साथीहरू, यो चाहिँ नौ पसल हो। अब चाहिँ हामी 9 नम्बरको पसलमा जाँदैछौँ र यहाँनिर म एउटा सामान किन्छु। अब मैले खास यहाँनिर सामान यसलाई कति पर्छ तपाईँले आफैले कमेन्ट गर्नुहोला। र यहाँनिर बिल पनि बनाउन लगाउँदैछु। नौवटा चाहिँ भयो है त। त्यस्तै गरी अब लास्ट फाइनल चाहिँ हामी तल, अलि तल जाँदैछौँ। ल, मैले चाहिँ सामान पनि प्राप्त गरिसकेँ, त्यस्तै गरी यो बिल पनि प्राप्त गरिसकेँ है त। मसँग बिल आइसकेको छ। ल साथीहरू, म चाहिँ अन्तिम पसलमा आइसकेको छु। अब यहाँबाट चाहिँ फाइनल्ली चाहिँ मैले दुध लग्नुपर्ने भयो। लास्टमा चाहिँ अहिले मैले अब दुध लग्ने हो। अरू सामान सबै भइसक्यो। अब यहाँबाट चाहिँ मैले खिर खानको लागि चाहिँ अब दुध, बिल पाइन्छ या पाइँदैन अब सोध्छु है म। ल साथीहरू, फाइनल्ली चाहिँ मैले अन्तिममा 10औँ नम्बरमा चाहिँ दुध लगेको छु र दुधको बिल पनि प्राप्त गरिसकेँ है त। ल साथीहरू।
बिल सिस्टम आजकल गरेर त्यही गरेर।
ल साथीहरू, फाइनल्ली चाहिँ सामान यही हो, सामान यही हो। र मैले चाहिँ यहाँनिर बिल ल्याइसकेको छु। यहाँनिर छ, 10वटा बिल रहेको छ। जस्तै म गन्छु, 1, 2, 3, 4, 5, 6, 7, 8 भित्र छ, 9, 10। र 10वटा बिल ल्याइसकेको छु र यसले लखपति बनाउँछ कि बनाउँदैन अन्तिमसम्म हेर्नु होला। त्यसपछि मेरो यो चाहिँ लटरी सेलेक्टेड हुन्छ या हुँदैन त्यतिखेर पछि पनि भिडियो हाल्नेछु। कम्तीमा 10-15 दिन लाग्छ होला, त्यो पछि पनि मैले भिडियो चाहिँ अपलोड गर्नेछु। हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। धन्यवाद।